Two or more than two people join भएर हामीले कुनै बिजनेस सञ्चालन गर्छौँ, that is called partnership. हामी सोल ट्रेड पार्टनरसिप दुइटै नेचर अफ बिजनेस भए पनि हामी यसको बारेमा डिल गर्दैनौँ, टाइम धेरै लस गर्दैनौँ है। मेन हामीले डिल गर्ने भनेको कर्पोरेसन्स हो। त्यो कर्पोरेसन भनेको इम्पोर्टेन्ट फर्म अफ बिजनेस हो कर्पोरेसन्स, जहाँ कर्पोरेसन्सभित्र हामीले मेजर पढ्ने भनेको कर्पोरेट फाइनेन्स। कर्पोरेट फाइनेन्सको फोकस पोइन्ट भनेकै money manage within a corporations. ध्यान दिनुहोस् है, money manage within a corporations. अब हामीले हाम्रो बिजनेसको अर्गनाइजेसन्सको चाहिँ तपाईँको अर्गनाइजेसन स्ट्रक्चरमा सोल ट्रेडिङ होला, पार्टनरसिप होला, कर्पोरेसन्स होला, तर हामी सोल ट्रेडिङमा चाहिँ जाने होइन, पार्टनरसिपमा जो पब्लिकसँग रिलेटेड राख्छ, जो पब्लिकसँग ओरिएन्टेड रहन्छ। हाम्रो मेन फोकस पोइन्ट भनेकै फन्ड रेजिङ एन्ड युटिलाइजिङ हो। Corporate finance is the deal with fund raising and utilizing. त्यहाँ यहाँ त सटिक पोइन्ट हो है, यसलाई म इलाबोरेट गर्दै जाने हो। फन्ड रेजिङ गर्ने मलाई पनि भने, फेरि पनि म तपाईँलाई के डिस्कसन गरेँ भने फाइनेन्स, कर्पोरेट फाइनेन्स भनेको वास्तवमा लाइबिलिटी म्यानेजमेन्ट हो क्या। फन्ड रेज गर्ने हो, फन्ड रेज गर्ने हो अनि त्यसलाई युटिलाइजेसन गर्ने हो। इन्भेस्टमेन्ट इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट पढ्ने हो, कर्पोरेट फाइनेन्स कर्पोरेटको पोइन्ट अफ भ्यूबाट पढ्ने हो, कर्पोरेट फर्मको पोइन्ट अफ भ्यूबाट how to manage the money, कसरी मनी म्यानेज गर्ने। त्यसैले मैले तपाईँलाई एकचोटि फेरि ब्याक गरेर तिमीहरूलाई ब्याचलरमा किन लगेँ भने फाइनेन्स के हो भन्दा finance is the art and science of managing the money. Finance is the art and science of managing the money. हामीले भनेका छौँ finance is also known as business finance, essential finance, managerial finance, corporate finance. It is the synonym. All finance deals that decision making process, like as investment decisions, like as financing decisions, like as dividend decisions, like as working capital decisions of corporations. एउटा कर्पोरेसन्सको इन्टायर डिसिजन्समा रिलेटेड राख्ने फिल्ड भनेको फाइनेन्स हो। तपाईँलाई थाहा छ फाइनेन्सियल स्ट्रक्चरमा सेयर होल्डर्सबाट बिओडी मेम्बरहरू के हुन्छन् त? इलेक्ट हुन्छन्। इलेक्ट भएका बिओडी मेम्बरहरू हामीले के गर्छौँ हेर त, त्यसले सिओलाई के गर्छ त? हायर गर्छ। हायर गरेको सिओको अन्डरमा chief executive finance officer, chief तपाईँको चाहिँ नि अर्को गएर अपरेसन अनि गएर मार्केटिङ भन्ने तिनवटा डिपार्टमेन्ट हुन्छ। हामी फाइनेन्सतिर हेर्छौँ। फाइनेन्समा ट्रेजरर र कन्ट्रोलर हुन्छ। हामीलाई थाहा छ ट्रेजररमा क्यास म्यानेजमेन्ट, ट्रेजररमा रिसिभेबल म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्ट हुन्छ भने कन्ट्रोलरमा कस्ट एकाउन्ट, म्यानेजमेन्ट एकाउन्ट, ट्याक्सेसनको कुराहरू हुन्छ। यो फाइनेन्सियल स्ट्रक्चर हो। अब हामीले कर्पोरेट फाइनेन्सले मनी म्यानेजमेन्ट विदिन हेर है, विदिन अर्गनाइजेसन्स अर कर्पोरेसन्स भन्ने कुरालाई फोकस गर्यो हामीले। विदिन अर्गनाइजेसन अथवा कर्पोरेसन भएर के गर्यो त? फोकस गर्यो। त्यसरी अब अहिले हामीले के बुझिदिनु पर्यो भनेदेखि कसरी म्यानेज गर्ने, रिसोर्स के हो, how to manage the money. Resource भने के हो भने नि कमन स्टक रिसोर्स हुनसक्छ, प्रिफर्ड स्टक रिसोर्स हुनसक्छ, डेट रिसोर्स हुनसक्छ। अब हाम्रो फन्ड रेजिङ गर्ने रिसोर्सेसहरू के हो भन्ने कुरालाई बढी फोकस गर्नुपर्छ हामीले। अनि त्यसपछि गएर when to utilize this fund, कहाँ युटिलाइज गर्ने त, कहिले युटिलाइज गर्ने त, how to utilise भन्ने कुरा आउँछ त्यहाँ, कसरी युटिलाइज गर्ने त। त्यो म्यानेजमेन्ट मिलाउने काम भनेको कर्पोरेट फाइनेन्स हो। त्यसैले to manage the finance, the role of financial managers is very important. फाइनेन्सको management गर्नको लागि एउटा फाइनेन्सियल म्यानेजरको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले हामीले भनेका छौँ corporate finance deals that it is the managerial activities, deals that the activity of scarcity of resources or activity of planning and controlling of the scarcity of resources, and it is mainly focused to the raising of fund at least कम, एकदम कम सोर्समा, कम कस्टमा, एटलिस्ट कस्टमा हामीले कहाँबाट रिसोर्सेसहरू ल्याउने र कसरी युटिलाइजेसन गर्ने भन्ने कुरा कर्पोरेट फाइनेन्सले हामीलाई फोकस गर्छ। त्यसैले अब हामीले यसको हेर तल हेर त, अब हामीले यहाँनिर भन्छौँ the primary objective of the corporations, ध्यान दिइराख है।
Mainly there are two types of objective of a corporations. एकदम रिकल हुन्छ है, एकदम ध्यान दिएर सुन है प्लिज। सुनिरहनु भएको छ नि होइन?
हजुर सर, सुन्दैछु।
एकदम है, मैले एकदम पढाएको कुरालाई ठ्याक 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 जोड्छु, एकदमै ध्यान दिएर सुन्नुहोस्, दोहोऱ्याएर बुक पढ्नु पनि पर्दैन। नर्मल्ली कर्पोरेट फर्मको गोल्स अब्जेक्टिभलाई हामीले टु टाइप्समा सेग्रिगेट गर्थ्यौँ। त्यो के हो भनेदेखि नि ध्यान दिनुहोस् है, एउटा प्रफिट म्याक्सिमाइजेसन्स, अर्को हो वेल्थ म्याक्सिमाइजेसन्स। तपाईँहरू सबैले पढ्नु भएको छ। Simply profit maximization objective simply refers to the maximization of net profit, rupee income of the corporations, rupee income of the corporations. Generally profit म्याक्सिमाइजेसनको ड्रब्याकहरू थिए जुन हामीले सेकेन्ड सेमिस्टरसम्म पढ्यौँ। त्यसैलाई मैले रिकल मात्रै गरिदिनु खोजेँ तपाईँहरूलाई। त्यसका केही ड्रब्याक छन्, त्यसका आर्गुमेन्ट्सहरू छन्। त्यसका आर्गुमेन्ट्समा के हुनसक्छ भन्दा यो चाहिँ डिसिजन क्राइटेरियाको लागि बेनिफिट हुनसक्छ, इजिली अन्डरस्ट्यान्डेबल हुनसक्छ, मेजरमेन्ट अफ इफिसियन्सी हुनसक्छ, तपाईँको चाहिँ म्याक्सिमम सोसियल वेलफेयर हुनसक्छ भन्ने कुरा पढ्यौँ। किनकि प्रफिटेबल फन्ड हामीले यत्तिकै बुझ्दा पनि it is the profitable छ because it is the higher net income भन्न सक्छौँ। अनि कुनै डिसिजन लिनु पऱ्यो भने it's better for this decisions because it has higher profitable fund भन्न सक्छौँ। त्यसैले प्रफिट म्याक्सिमाइजेसन र भ्यालु म्याक्सिमाइजेसन भन्ने दुइटा हुन्छ। हामीले प्रफिट म्याक्सिमाइजेसनलाई यहाँ छोड्छौँ भाइ बहिनीहरू, प्रफिट म्याक्सिमाइजेसनको कुरा गर्दैनौँ किनकि त्यसको ड्रब्याक थियो कि रिकल गर्दैछु, भेग थियो, त्यसको क्रिटिसिजम थियो। भेग के थियो भन्दा कति भन्ने प्रफिट भन्ने चिज कति कमाउने त, कतिलाई प्रफिट भन्ने, कतिमा तपाईँ सेटिस्फाइड हुने, कति कमाउने प्रफिट, आफैमा भेग थियो। त्यसले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन थियो, त्यसले रिस्क इलिमेन्टलाई कन्सिडर गर्दैन थियो। त्यसैले प्रफिट म्याक्सिमाइजेसनको ड्रब्याक पछि वेल्थ म्याक्सिमाइजेसनको डेभलप भएको हो। ध्यान दिने है, the primary objective of the corporation value maximizations. अब value of the firm is the net present value of the firm. मैले तपाईँलाई भनिरहेको छु भ्यालु म्याक्सिमाइजेसन्स अर वेल्थ म्याक्सिमाइजेसन्स, ध्यान दिइराख्नु है, अर स्टक प्राइस म्याक्सिमाइजेसन।